त्यस्ता फोटो तथा भिडियोका लागि सम्पर्क गर्न सक्नुहुनेछ ९८४२०६३६०९, साथै ९७०२९६८३०८मा। यहाँहरूको जानकारीका लागि
कार्ड बोक्नु पर्ने थियो कि हामीले, थुप्रै चल्थ्यो नि। ल।
हाम्रो छात्रतर्फको फाइनल खेल सुरु भइसकेको छ र सिमले माध्यमिक विद्यालय जलेश्वरले 2 अङ्क प्राप्त गरिसकेको स्थिति छ। शिशु मावि महेश्वरीले खाता खोल्न सफल भएको छ, अङ्क 1 र सिमले मावि महेश्वरी 2। सिमले मावि महेश्वरीकी जर्सी नम्बर 5 की छात्रा अस्मिताको उत्कृष्ट सर्ट थियो, तर नेट काट्न नसकेका कारण अङ्क शिशु मावि महेश्वरीलाई अङ्क 2-2। र फेरि पनि अङ्क शिशु मावि महेश्वरीलाई 3-2, शिशु मावि महेश्वरी 3, सिमले मावि जलेश्वरी 2। शिशु मावि महेश्वरीकी जर्सी नम्बर 3 की खेलाडीको सर्ट नेट काट्न असफल भएका कारण अङ्क सिमले मावि जलेश्वरीलाई 3-3। फेरि पनि एक अङ्क प्राप्त गर्दै सिमले मावि जलेश्वरीले लिड गर्न सफल भएको छ, अङ्क 4-3। यो फाइनल खेल छात्रातर्फको फाइनल खेल हो। सिमले मावि जलेश्वरी भर्सेस शिशु मावि महेश्वरी। सिमले मावि जलेश्वरीले पुनः एक अङ्क थप्दै 5 बनाउन सफल भएको छ। कालो जर्सीमा सिमले मावि जलेश्वरी रहेको छ भने रातो जर्सीमा शिशु मावि महेश्वरी रहेको छ। र फेरि पनि सिमले मावि महेश्वरीले अङ्क प्राप्त गर्न सफल भएको छ। सिमले मावि जलेश्वरी 6, शिशु मावि महेश्वरी 3। शिशु मावि महेश्वरीको सिमले मावि जलेश्वरीको फेरि अङ्क 1 प्राप्त भएको छ, 7-3। र सिमले मावि जलेश्वरीकी छात्रा निशाको उत्कृष्ट सर्भिससँगै अङ्क प्राप्त भएको छ। सिमले मावि जलेश्वरी 8, शिशु मावि महेश्वरी 3। अहिले भइरहेको खेल सिमले मावि जलेश्वरी भर्सेस शिशु मावि महेश्वरी बिचको फाइनल खेल हो, जसमा शिशु मावि महेश्वरीको 4 अङ्क छ भने सिमले मावि जलेश्वरीको 8 अङ्क छ। र ललिताले निकै राम्रो बल लिन सफल हुँदै तर अङ्क प्राप्त भएको छ शिशु मावि महेश्वरीलाई अङ्क 5-8। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ यो फाइनल खेल, छात्रातर्फको फाइनल खेल। र जर्सी नम्बर 1 की खेलाडी शिशु मावि महेश्वरीको जर्सी नम्बर 1 की खेलाडीको उत्कृष्ट ट्रिकका कारण अङ्क प्राप्त भएको छ शिशु मावि महेश्वरीलाई 6-8।
उत्कृष्ट सर्ट प्रहार शिशु मावि महेश्वरीकी जर्सी नम्बर 1 की खेलाडीको। र अत्यन्तै प्रतिस्पर्धात्मक घम्साघम्सी भइरहेको छ सिमले मावि जलेश्वरी र महेश्वरी सरी शिशु मावि महेश्वरी बीच फाइनल। र यस सँगसँगै शिशु मावि महेश्वरीले अङ्क थप्न सफल भएको छ 7-8। फाइनल ट्रफी उचाल्नका लागि छात्रातर्फ शिशु मावि महेश्वरी र जलेश्वरी सरी सिमले मावि जलेश्वरी बीच घम्साघम्सी भइरहेको छ र अङ्क प्राप्त गरेको छ। हाम्रो ऐसेलुखर्क गाउँपालिकाका श्रद्धेय अध्यक्ष गिरेन्द्र बहादुर राईज्यू र उपाध्यक्ष राजेश कुमार राजभण्डारीज्यू पनि यस फाइनल खेलमा खेल हेर्नका लागि उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई मञ्चमा हार्दिक स्वागत गरिदिनु हुन अनुरोध छ। अहिले भइरहेको खेल छात्रातर्फको फाइनल खेल शिशु मावि महेश्वरी भर्सेस सिमले मावि जलेश्वरीको रहेको छ। अङ्क रहेको छ शिशु मावि महेश्वरी 17 र सिमले मावि जलेश्वरी 14। र खेल हेर्नका लागि मञ्चमा आइसक्नु भएको छ ऐसेलुखर्क गाउँपालिकाका श्रद्धेय अध्यक्ष गिरेन्द्र बहादुर राईज्यू र उपाध्यक्ष राजेश कुमार राजभण्डारीज्यू। उहाँलाई मञ्चमा आएर खेल हेरिदिन, खेल अवलोकन गरिदिनका लागि हार्दिक अनुरोध छ। र सिमले मावि जलेश्वरीले एक अङ्क थप्दै 15 बनाउन सफल भएको छ। सिमले मावि जलेश्वरी 15, शिशु मावि महेश्वरी शिशु मावि 19, सिमले मावि 15। र फेरि पनि सिमले मावि जलेश्वरीले अङ्क थप्न सफल भएको छ 16-19। छात्रातर्फको फाइनल खेल अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ र सर्भिस कोर्ट बाहिर गएका कारण फेरि अङ्क शिशु मावि महेश्वरीलाई। शिशु मावि र सिमले मावि जलेश्वरीकी छात्रा अस्मिता राईको कडा प्रहारसँगै सिमले माविले फेरि एक अङ्क थप्न सफल भएको छ। सिमले मावि 17, शिशु मावि 20। र शिशु मावि महेश्वरीकी छात्रा जर्सी नम्बर 1 की छात्राको उत्कृष्ट प्रहारसँगै आफ्नो समूहलाई एक अङ्क थपिन सफल भएको छ 21-17। र यस फाइनल खेल खेलाइरहनु भएको छ प्रादेशिक रेफ्री विष्णु राई, यसै गरी सहायक रेफ्री रजिन राईले र स्कोरबोर्डमा हुनुहुन्छ सञ्जीव भट्टराई र विश्वपुरी र लाइन्सम्यानमा मिलन भुजेल। र यसै गरी शिशु मावि महेश्वरीले अङ्क 1 थप्दै 22 बनाउन सफल भएको छ। फाइनल खेल अत्यन्तै रोमाञ्चक भइरहेको छ। अस्मिता राईको उत्कृष्ट सर्ट प्रहारसँगै फेरि सिमले मावि जलेश्वरीले अङ्क थप्न सफल भएको छ 19-22। सिमले मावि जलेश्वरीले पुनः एक अङ्क थपेको छ।
र सर्भिसमा हुनुहुन्छ ललिता, तर ललिताको सर्भिस कोर्ट बाहिर गएका कारण फेरि फाइदा पुगेको छ शिशु मावि महेश्वरीलाई। 23-19। शिशु मावि महेश्वरीले सिमले माविसँग 4 अङ्कको अन्तर कायम राखेको छ। अत्यन्तै राम्रो र जर्सी नम्बर 12कै खेलाडी शिशु मावि महेश्वरीको बल कट्न असफल हुँदा फाइदा पुगेको छ सिमले मावि जलेश्वरीलाई। 20-23। बल कटाउन असफल भएकी छिन् छात्रा सिमले माविकी जर्सी नम्बर 6 की छात्रा। र यसै गरी अब शिशु मावि महेश्वरीलाई मात्र 1 अङ्कको आवश्यकता छ पहिलो सेट जितका लागि। र सिमले माविकी छात्रा अस्मिता राईको दिमागी प्रयोगका कारण अङ्क थपिन सफल भएको छ सिमले मावि जलेश्वरीलाई। यस सँगसँगै पहिलो सेट आफ्नो पोल्टामा सफल पार्न सफल भएको छ सिमले मावि महेश्वरी 25। र दोस्रो सेटको खाता खोल्न सफल भएको छ सिमले मावि जलेश्वरी 1-0। र सर्भिस गर्दै हुनुहुन्छ निशा, जर्सी नम्बर 3 की खेलाडी। र फेरि पनि अङ्क प्राप्त भएको छ सिमले मावि जलेश्वरीलाई। र फेरि पनि अङ्क प्राप्त भएको छ निशाको उत्कृष्ट सर्भिसद्वारा सिमले मावि जलेश्वरीलाई। उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 9 की खेलाडीको शिशु मावि महेश्वरीको, तर अङ्क प्राप्त गरेको छ सिमले मावि जलेश्वरीले।
तेस्रो सेटको पहिलो अङ्क प्राप्त गर्न सफल भएको छ शिशु मावि महेश्वरी। सरी हो, शिशु मावि महेश्वरी। फेरि पनि अङ्क शिशु माविले आफ्नो खातामा थप्न सफल भएको छ। ताजा स्थितिमा शिशु मावि 2 र सिमले मावि 0। र सर्भिस गर्दै हुनुहुन्छ शिशु माविकी खेलाडी। फेरि पनि अङ्क प्राप्त गर्न सफल भएको छ शिशु मावि। अङ्क फेरि पनि शिशु माविलाई, शिशु माविले अङ्क प्राप्त गरेको छ। सहायक एम्पायरज्यू अलिकति त्यहाँ 4-0 अलिकति छड्के बनाएर राखिदिनु होला, त्यो अलि बुढो मान्छे आँखा देख्दिनँ। अङ्क प्राप्त गर्न सफल भएको छ। अहिले फेरि अङ्क शिशु माविकै खातामा, शिशु मावि 7, सिमले मावि 2।
8-2। अहिले सिमले
उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 9 की खेलाडी शिशु मावि महेश्वरीको। फेरि पनि उत्कृष्ट प्रहार, तर उत्कृष्ट डिफेन्सकै कारण असफल भएको छ प्रहार। फेरि पनि उत्कृष्ट प्रहार छ जर्सी नम्बर 9 की खेलाडी शिशु मावि महेश्वरी। अत्यन्तै राम्रो डिफेन्स असुना राईद्वारा। र यो सँगसँगै फेरि पनि सिमले मावि जलेश्वरीले अङ्क प्राप्त गर्न सफल भएको छ 24-12। अब मात्र एक अङ्कको आवश्यकता छ सिमले मावि जलेश्वरीलाई सेट बराबरी गर्नका लागि। र दोस्रो सेट भने आफ्नो पक्षमा पार्न सफल भएको छ। दोस्रो सेट सफल आफ्नो पक्षमा।
12, शिशु मावि 12, सिमले मावि 4। सर्भिस क्याप्टेन अहिले शिशु माविको तर्फबाट सिमले माविलाई अङ्क थपिएको छ। सिमले 5, शिशु 12।
Bluetooth connected.
र अङ्क थप्न सफल भएको छ अहिले सिमले मावि।
अहिले भइरहेको फाइनल खेल कालो जर्सीमा सिमले मावि जलेश्वरी र रातो जर्सीमा शिशु मावि महेश्वरी फाइनल ट्रफी उचाल्नका लागि अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। छात्रातर्फको फाइनल। अङ्क रहेको छ शिशु मावि 8, सिमले मावि 9। र अङ्क प्राप्त गरेको छ शिशु मावि महेश्वरीले र अङ्क बराबरी हुन सफल भएको छ 9-9। र जर्सी नम्बर 1 की खेलाडी शिशु मावि महेश्वरीको उत्कृष्ट सर्भिसका कारण पुनः अङ्क प्राप्त भएको छ 10-9। र फेरि पनि अङ्क प्राप्त भएको छ शिशु मावि महेश्वरीलाई 11-9। शिशु मावि महेश्वरीले जलेश्वरीसँग 2 अङ्कको अग्रता लिएको छ र फेरि पनि एक अङ्कको अग्रता बढाउँदै तीन अङ्कको अग्रता लिएको छ। शिशु मावि महेश्वरी 12, सिमले मावि जलेश्वरी 9। र स्कोर बोर्डमा हुनुहुन्छ हाम्रो सञ्जीव भट्टराई, साथै विश्वपुरी।
अब भने शिशु माविको निरन्तर अङ्कलाई ब्रेक लगाउँदै सिम्ले मावि महेश्वरीले अङ्क लिन सफल भएको छ। 10-12। तर ललिताले प्रहार गरेको सर्भिस नेट काट्न असफल भएका कारण अङ्क पुनः शिशु मावि महेश्वरीलाई 13-10। र अब भने फेरि सिम्ले मावि जलेश्वरीले अङ्क प्राप्त गरेको छ 11-13। अब शिशु मावि महेश्वरीसँग मात्र 2 अङ्कको अन्तर छ सिम्ले मावि जलेश्वरीको। अस्मिता राईको उत्कृष्ट सर्ट थियो सिम्ले मावि जलेश्वरी। ललिताको पनि राम्रो प्रहार थियो। अस्मिता राईको फेरि पनि उत्कृष्ट सर्ट प्रहार, फेरि पनि अस्मिता राईको राम्रो प्रहार थियो। अत्यन्तै घम्साघम्सी रूपमा फाइनल खेल भइरहेको छ र फेरि पनि अस्मिता राईले कडा प्रहार गरेकी छिन् र अत्यन्तै घम्साघम्सी रूपमा फाइनल खेल भइरहेको छ छात्रातर्फको। अब भने लामो समय पश्चात शिशु मावि महेश्वरीको कोर्टमा बल खसेको छ र अङ्क प्राप्त भएको छ सिम्ले मावि जलेश्वरीलाई 12-13। अस्मिता राईको उत्कृष्ट प्रहार थियो र उत्कृष्ट प्रहार सँगसँगै अङ्क ल्याउन सफल भएकी छिन् आफ्नो समूहलाई 13-13। तर निशा राईले बल घटाउन नसक्दा फेरि अङ्क शिशु मावि महेश्वरीलाई र अङ्क बराबर भएको छ फेरि 14-14। खेल छात्रातर्फको फाइनल खेल अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ, तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। छात्रातर्फको त यति घम्साघम्सी छ भने अब छात्रातर्फको खेल झन् कस्तो होला, तपाईँहरू त्यसका लागि प्रतीक्षारत भएर अन्तिम समयसम्म रहनुहोला फाइनल खेलका लागि।
कति कुदेको अगाडि यिनीहरू।
खेल सुचारू भइसकेको छ। अङ्क प्राप्त गर्नुभएको शिशु सर, त्यो स्कोर बोर्डलाई यस्तै यस्तै गरेर भन्ने हो। अघि त यताको उता पनि भएको थियो, होइन त्यस्तो होइन। 14 शिशु मावि 14, सिमले मावि 6। अङ्क अहिले प्राप्त भएको छ। सर्भिस मिस्टेक भएको कारणले गर्दा सिमलेलाई सिमले मावि 7, शिशु मावि 14। कालिका मावि बाकाचोल, त्रिभुवन मावि ऐसेलुखर्क र शिशु मावि महेश्वरीका खेल शिक्षकलाई यहाँ मञ्च सम्पर्क राखिरहन हार्दिक अनुरोध गर्दछु। त्रिभुवन मावि ऐसेलुखर्क, कालिका मावि बाकाचोल र शिशु मावि महेश्वरी। अङ्क प्राप्त गर्न सफल भएको छ सिमले मावि, सिमले मावि 8।
ए ल बधाई छ, ल बधाई छ, बधाई छ। के जित्नुभयो, जित्नुभयो, ल बधाई छ यहाँहरूलाई।
धन्यवाद, धन्यवाद। हजुर, धेरै मेहनतले जित्यौँ सर, भन्ने शब्दै छैन मसँग। नानीहरूले राम्रो खेले समग्रमा।
ठिक छ, पछि कुरा गरौँला है।
कोसिस राम्रो।
नानीहरूको कति बेला, कति बेला अब सुरु हुन्छ? अब सुरु हुन्छ हो, अब सुरु हुन्छ।
छात्राहरूलाई धन्यवाद। उहाँको दुवैको प्रयत्न राम्रो थियो, दुवैको खेलको प्रशंसा
ल सर, अब नानीहरूले राम्रै खेले होइन?
खेल राम्रो हो,
खेल राम्रो भयो, राम्रै खेलेका हुन्।
खेल एकदम राम्रो, उत्कृष्ट खेल हो।
लास्ट लास्टमा गएर अलिक बिग्रियो।
सानो अब दुवै टोली प्रतिस्पर्धी टोली हो।
हजुर,
हाम्रो टोलीको केही कमजोरीहरू सजिलो बल पनि उठाउन नसक्दाखेरि यतापट्टि पहिला चाहिँ सुरुमा चाहिँ जित्छ जस्तो होप थियो, पछि खेल्दै जाने क्रममा चाहिँ अलि यो यिनीहरू बिचमा चाहिँ अलिकति
एउटा
तालमेल मिलेन।
तालमेल नमिल्नेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ अलिकति भनौँ न थोरै अङ्कले हार्नु पर्यो।
ठिकै छ, के छैन। हस् सर,
र एम्पायरहरूलाई
ल ल ल ल ल ल ल ल, ठिक छ, ठिक छ।
राम्रो गरेको, नराम्रो भन्नु हुँदैन।
ए
तयारी अवस्थामा
प्रयत्न कोसिस गरेको,
राम्रो खेलेको नानी, खोइ हाँसेको पल्ट हाँसी नै रहेको छ, हारेको जस्तो लागेको छैन होइन?
नेपाल खेल सुचारू गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि
हारेको होइन।
हारेको जस्तो लागेको छैन होइन?
2079 सालको एसई परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्ने
छैन? खोइ अरू हारेको जस्तो लागेको छैन नि होइन? हामीले जितेकै हो नि हामीले होइन?
यसरी स्तरीय परीक्षामा नतिजा प्राप्त छात्र छात्राहरूलाई
फेरि किन रुनु आँटेको फेरि? लु हेर्नु त, रुइहाल्नु पर्छ? रुनु पर्दैन। ल ल ल ल, ठिक छ, ठिक छ।
रहेको हुँदा उहाँहरूलाई